मालती, विशाल, चण्डिका र बिरजङ थापा रामलाई मार्ने प्लानिङ गर्दैछन्। दर्शकवृन्द, अब यिनीहरूले रामलाई के मार्न सक्लान् त? मालती भन्छे, अब रामलाई कसैले सक्दैन, रामको हातमा ठुलो सबुत परिसक्यो, अब हामी जेल जाने पक्का भो। मालती डराएर भन्छे। विशाल भन्छ, मलाई दुधमा बेहोस बनाउने औषधि खुवाएर बेहोस बनाएर मेरो रगत निकालेर लगेको छन्, के गर्ने अब? चण्डिका भन्छे, भिनाजु अब हामी सबै फस्ने भयौँ, के गर्ने? बिरजङ थापा भन्छ, राम मेरो लागि भुसुना हो, त्यसले जतिसुकै जति नै प्रमाण पेश गरे पनि हामीलाई छुन सक्दैन। म यो देशले मागेको नेता हुँ, राजनीति पावर लगाएर त्यसलाई मार्छु। बिरजङ थापाले यति भनिसकेपछि मालती भन्छे, हामीलाई बचाउनुहोस्, अब हामी तपाईँकै भर छ। चण्डिका भन्छे, लौ न भिनाजु, मलाई रामले मार्छ, बचाउनुहोस्। फेरि बिरजङ थापा भन्छ, ल विशाल, यो छुरीले अर्को बलि खोजेको छ, रामेको पेटको वारपार गर्दै। विशाल भन्छ, हुन्छ जाउँ, अब त्यसलाई सिद्धाउनु पर्छ। मालती, विशाल, चण्डिका भएर रामलाई मार्न गएका छन्। रामको सपनामा आएर पूजाले भन्छे, मलाई न्याय दिनु दाई। रामले रमेशलाई गएर सब भन्छ। रमेश भन्छ, हामी मिलेर न्याय दिन्छौँ, छाड्दैनौँ। अब यो तस्बिर त्यही विशालको हो, अब हामीले छाड्न हुन्न। राम भन्छ, विशालको रगत ल्याबमा लगेको थियो, रिपोर्ट के आयो त? दिपासँग कुरा गर्न पर्यो। दिपासँग कुरा गर्छन् र दिपाले भन्छे, डिएनए रिपोर्ट पोजिटिभ आएको छ, यो सब विशालको काम हो। राम भन्छ, अब जे गर्छ यो रिपोर्टले गर्छ, अब यसको बाउ छोरालाई जेल हालेरै छाड्छु। अब यिनीहरू बाँच्ने कुनै पनि आधार छैन, सकेसम्म अब चाँडो हामी प्रहरीका उजुरी गरेर यिनीहरूलाई जेल हाल्नतिर लैजाउँ। हामी सबै मिलेर यो काम गर्नुपर्छ। अन्तत चण्डिकाहरू सबैलाई जेल हालेरै छाड्यो। लास्टमा सत्यको जित हुन्छ भन्ने बुहारी सिरियलबाट सिक्न सकिन्छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। फेरि फेरि पनि बुहारी सिरियल मन पराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो त? 254 भाग कस्तो लाग्यो? समीक्षा